नमस्कार। अबदेखि 32 वर्षको उमेरभित्रै लोकसेवा आयोग लडेर निजामती सेवामा प्रवेश गरिसक्नुपर्ने नयाँ नियम ल्याउनको लागि प्रस्ताव गरिएको छ। अहिलेको सरकारले ल्याउन लागेको निजामती सेवा सम्बन्धी ऐनमा लोकसेवा आयोगको प्रवेश गर्ने उमेर पुरुषका लागि 32 र महिलाका लागि 35 वर्ष प्रस्ताव गरिएको छ भने अवकाश हुने उमेर चाहिँ 60 वर्ष प्रस्ताव गरिएको छ। नयाँ ऐनको मस्यौदामा भएका महत्त्वपूर्ण नयाँ विशेषताहरूका बारेमा मैले छोटो जानकारी यहाँ प्रस्तुत गरेको छु। तपाईँलाई मैले यो देखाएको मस्यौदा अहिलेको सरकारले तयार गरेको मस्यौदा हो। यो मस्यौदामा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हालको सङ्घीय मामिला मन्त्री प्रतिभा रावलले हस्ताक्षर गर्नुभएको छ र यो मस्यौदा आजै मात्रै मन्त्रालयले सार्वजनिक गरेको छ र केही सुझावहरू पनि सरकारले मागेको छ यो मस्यौदा सार्वजनिक गरेर। यो मस्यौदाको 17औं पेजमा म तपाईँलाई यहाँ देखाउँछु। यहाँ चाहिँ सेवा प्रवेश गर्ने उमेरको बारेमा यहाँ उल्लेख गरेको छ, उम्मेदवार हुनको लागि योग्यता भनेर। यहाँ अन्य धेरै कुराहरू छन्, त्यसमा पुरुष उम्मेदवारको हकमा 32 वर्ष र महिला उम्मेदवारको हकमा 35 वर्ष उमेर पुरा भएको व्यक्तिले चाहिँ, पुरा नभएको व्यक्तिले चाहिँ प्रवेश गर्न पाउने भनेको छ। अर्थात् यो उमेर क्रस भए पछाडि चाहिँ निजामतीमा सेवा प्रवेश गर्न नपाइने कुराको प्रस्ताव गरिएको छ। एउटा यो महत्त्वपूर्ण प्रस्ताव गरिएको छ भने अर्को चाहिँ सचिवको पदावधि भनौँ न, पदावधि चाहिँ 2 वर्ष प्रस्ताव गरिएको छ, अहिले चाहिँ 5 वर्ष छ। यो कुरा चाहिँ म यहाँ तपाईँलाई देखाउँछु। यो सचिव भन्नाले 14औं तह र 13औं तह, 14औं तह अधिकृत 14औं तहका निजामती कर्मचारीको 2 वर्ष र 13औं तहका निजामती कर्मचारीको पनि 2 वर्ष हुने भनेर यहाँ व्यवस्था गरिएको छ। 14औं तहको कर्मचारी चाहिँ मुख्य सचिव हुने भयो होइन, 13औं तहको कर्मचारी चाहिँ सचिव हुन्छ र सचिवको चाहिँ कार्यक्षमताको आधारमा 1 वर्ष पदावधि थप्न पाउने, थप्न सक्ने सरकारले चाहेको अवस्थामा भन्ने व्यवस्था पनि यहाँ यो नयाँ व्यवस्था यस्तो गरिएको छ है। अर्को महत्त्वपूर्ण इन्फर्मेसन तपाईँलाई म दिन्छु। अर्को चाहिँ अहिले एक एक महिनामा निजामती कर्मचारीहरूले तलब पाउँछन् होइन। अहिले केही दिन अघि अर्थ मन्त्रालयले 15-15 दिनमा तलब दिनको लागि पत्राचार गरे पनि त्यो चाहिँ कानुनमा नभएको चिज पत्राचार गर्यो भनेर आलोचनाहरू भइरहेको छ। त्यसलाई चाहिँ त्यसको पनि कानुनी व्यवस्था गर्न खोजेको छ। यो कुरा म यहाँ तपाईँलाई देखाउँछु। तलब भत्ता शीर्षकमा चाहिँ तलब भत्ता सरकारले निर्णय गरी तलब भुक्तानी हुने अवधि प्रत्येक महिना वा सोभन्दा कम अवधिमा खण्ड खण्ड गरी निर्धारण गरेमा सोही बमोजिम चाहिँ तलब भुक्तानी हुने भन्ने व्यवस्थाको प्रस्ताव गरेको छ। यो 15-15 दिनमा एक एक हप्तामा पनि दिन सक्ने भयो, भोलि सरकारले निर्धारण गरे अनुसार हुने भयो। यो नयाँ व्यवस्था छ भने अर्को धेरै महत्त्वपूर्ण इन्फर्मेसन तपाईँलाई छ। निजामती कर्मचारीलाई चाहिँ घर बनाउन र जग्गा किन्नको लागि भनेर सहुलियत दरमा ऋण दिने व्यवस्था यो प्रस्ताव गरिएको छ। आवास सुविधा भनेर जग्गा खरिद र घर निर्माण, आवास निर्माणको लागि सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्थाको प्रस्ताव गरिएको छ। भने अर्को चाहिँ पेन्सन पाकेका 20 वर्ष पुगेका र 55 वर्ष उमेर भएका कर्मचारीले स्वैच्छिक अवकाश लिन पाउने व्यवस्थाको प्रस्ताव गरेको छ। त्यसको लागि चाहिँ 5 वर्षसम्मको सेवा अवधि थप गरेर पेन्सन गणनाको लागि चाहिँ पेन्सनको लागि त्यो जुन काम गरेको वर्ष गणना प्रयोजनमा प्रयोग हुने गरेर 55 वर्षको उमेरमा अवकाशमा गयो भने उसले 60 वर्षसम्म काम गरेको छ भनेर हिसाब गरिने व्यवस्था यो गरिएको छ भने अर्को चाहिँ अनिवार्य अवकाशको अवधि चाहिँ 60 वर्षको भनेर भनेको छ। अहिले 58मा हुन्थ्यो होइन, 60 वर्षको उमेर पुरा भएपछि अनिवार्य अवकाश पाउने व्यवस्थाको प्रस्ताव गरिएको छ। र अर्को पनि एउटा महत्त्वपूर्ण नयाँ इन्फर्मेसन छ, त्यो भनेको राजनीतिक दलहरूमा आबद्ध भएको मा त पहिला पनि कारवाही हुने भन्ने व्यवस्था थियो, अहिले थप के आएको छ भने राजनीतिक दलको भातृ सङ्गठन र राजनीतिक दलको जनवर्गीय सङ्गठनमा सदस्यता लिएको पाइएमा पनि निकालिदिने, बर्खास्तै गर्ने भन्ने खालको चाहिँ व्यवस्था अहिले प्रस्ताव गरिएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै दुई तिहाई बहुमत भएको हुनाले गर्दाखेरि संसदबाट राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेका ऐन कानुनहरू चाहिँ कानुनी रूपमा सजिलै पारित गर्न सक्ने अहिलेको जुन सङ्ख्या छ, संसदमा सङ्ख्या छ, यद्यपि यसलाई छलफल गरेर थप परिमार्जन हुन सक्ने स्थिति भने अझै पनि बाँकी रहेको छ। हवस् त, मेरो भिडियो अहिलेलाई यति नै। नमस्कार।